तपाईँहरूले याद गर्नु खोल्दै हुनुहुन्छ। त मैले पढ्न सुरु गरेँ। त एकजना मानिसद्वारा संसारमा पाप आयो र पापबाट मृत्यु। यसरी सबै मानिसले पाप गरेका हुनाले सबै मानिसमा मृत्यु फैलियो। व्यवस्था दिइन अघि पनि संसारमा पाप थियो, तर जहाँ व्यवस्था छैन त्यहाँ पापको लेखा पनि हुँदैन। आदमदेखि लिएर मोशासम्मका मानिसहरूमाथि मृत्युले राज्य गर्यो। तिनीहरूमाथि पनि जसले आदमले गरे जस्तो अपराध गरेका थिएनन्, ती आदम चाहिँ आउनुहुनेको प्रतिरूप हुन्। सिधैको वरदान र त्यस अपराधमा केही समानता छैन, किनकि एकजना मानिसको अपराधले गर्दा धेरै मरे भने त झन् बढी परमेश्वरको अनुग्रह र एकजना मानिसको अर्थात् येशू ख्रीष्टद्वारा आएको सिधैको वरदान थोरैका निम्ति धेरैका निम्ति प्रशस्त भयो। आमेन। परमेश्वरको वचन पढाइमा परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। वचनको निम्ति प्रार्थना भइसकेको छ, म अगाडि बढ्नेछु। अब हामी क्रिसमस केन्द्रित हाम्रो भजन होइन, हाम्रो भजन पनि के छ अब क्रिसमस केन्द्रित, अब हाम्रो प्र्याक्टिस क्रिसमस केन्द्रित, अब त्यो हो भने हाम्रो वचन पनि क्रिसमस केन्द्रित हुनु जरुरी छ। अब हामी चाहिँ अब क्रिसमस आयो है, क्रिसमस मनाउन जाँदैछौँ है, क्रिसमस हो यो क्रिसमस। अब हामी पछि पछिका दिनहरूमा क्रिसमस के हो भन्ने कुराहरू हेर्दै जान्छौँ, तर आज त्योभन्दा मुख्य कुरा क्रिसमसको निम्ति बुझ्नुपर्ने कुरा चाहिँ के हो त? पाप। पाप के हो भन्ने कुरा। किनभने पापले गर्दा नै हो, पापले गर्दा नै मानिस परमेश्वरबाट टाढा भयो। अनि मानिस जब परमेश्वरबाट टाढा भएपछि अलमलमा पर्यो, समस्यामा पर्यो, दुःखमा पर्यो। अनि भनिन्छ संसारमा सबैभन्दा ठुलो समस्या भनेकै पाप हो। हो, यो पाप हटाउनको निम्ति येशू आउनुभयो, जसलाई हामी चाहिँ क्रिसमसको कुरा गर्छौँ। येशू आउनुभएको कुरा चाहिँ क्रिसमस हो। त्यस कारणले खुसीको कुरा त्यो पाटोलाई हामी आउने आउने दिनमा हेर्नेछौँ। तर आज हामी पापको कुरा गर्नेछौँ हो। अनि जब हामी पापको कुरा गर्छौँ, हामीले धेरै पटक सुनेका छौँ पापको कुरा, अनि पापसँग सम्बन्धित धेरै कुराहरू छन्। र हामीले हेऱ्यौँ भने पाप के हो भनेर हामीले हेऱ्यौँ भने पाप भनेको चाहिँ संसारको सबैभन्दा ठुलो समस्या हो। भनेपछि पाप के हो? संसारको सबैभन्दा ठुलो समस्या के हो भने यो पाप हो। यो विचार गर्नुपर्छ। त्यस कारणले पाप भन्ने कुरा सानो कुरा होइन। अनि हामीले वचनमा पढ्यौँ नि पापले कसरी प्रवेश गर्यो, एकजना मानिसद्वारा। हामी सबैलाई थाहा छ यो संसारको सृष्टि भएपछि, हो परमेश्वरले बनाउनु भएपछि एकजना मानिसलाई छैठौँ दिनमा बनाएर राख्नुभयो। यो संसार सबै कुराको अधिकार गर्न राख्नुभयो अनि अधिकार दिनु पनि भयो, सबै कुरा गर्नुभयो। तर त्यो व्यक्तिलाई जहाँ परमेश्वरले राख्नुभएको थियो त्यो ठाउँमा धेरै कुराहरू थिए। अनि परमेश्वरले सबै कुराको नाम राख्न दिनुभयो भनेर भनेको छ। आदमले सबैको नाम राखे, देखाउनु भयो, यस्तो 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 हो सबै कुराहरू। उत्पत्ति हामी 1 अध्याय 2 अध्याय पढ्यौँ भने यो कुरा पाउँछौँ। एकजना व्यक्ति थियो जसद्वारा परमेश्वरले यो संसारमा मानिसलाई यो संसारमा ल्याउनु भएको थियो। अनि परमेश्वर इच्छा पनि त्यही थियो, त्यही मानिसद्वारा फल्दै फुल्दै गएर धेरै मानिसहरू बन्ने कुरा थियो। अनि परमेश्वरले आशिष पनि दिनुभएको थियो। तर त्यो व्यक्तिलाई परमेश्वरले परमेश्वरको राज्यमा अथवा परमेश्वरको उपस्थितिमा अदनको बगैँचा भनिन्छ त्यहाँ राख्नुभएको थियो र भन्नुभएको थियो, यहाँ सबै कुरा तिमीले गर्न सक्छौ, तर एउटा कुरा छ, एउटा कुरा छ, त्यो चाहिँ के नगर्नु, त्यो तिमीले नखानु है। कहिलेकाहीँ हामीलाई लाग्छ परमेश्वरले त्यो फल, त्यो के त्यस्तो फल राख्नुभयो जुन फल खाँदा बित्तिकै सबै कुरा भत्ताभुङ्ग भयो, लथालिङ्ग भयो। तर हामीले हेऱ्यौँ भने हो यो हामीले यसको पाटोहरू हेर्दै गयौँ भने, पाटो अनि त्यसपछि यो धर्मशास्त्रीय बहसहरू गर्दै गयौँ भने हामीले बुझ्छौँ कि त्यो फल खासै त्यस्तो कुरा त होइन, त्यति ठुलो कुरा त होइन। तर परमेश्वरले चाहनुभएको चाहिँ आज्ञा पालन हो। यो मान्छेले आज्ञा पालन गर्छ कि गर्दैन?
यो आदम र हव्वा भन्ने मान्छे छन्, दुईजना सबै मानिसको पुर्खा छन्। त्यो पुर्खाले चाहिँ, हो यो पुर्खाले मैले भनेको मान्छ कि मान्दैन। हेर्नुहोस् है, कहिलेकाहीँ त फललाई नै दोष दिएर होइन, यो फलै नभएको भए त, यो फलै नभएको भए मानिस पापमै पर्थेन, अनि मानिस पापमै नपरेको भए तपाईँ र मैले दुःखै पाउँथेनौँ। सायद हामीले हेऱ्यौँ भने यस्तो समस्या, दुःख, सतावट पनि हुने थिएन, किनभने पापले गर्दा तिनवटा परिणाम आएको छ। अनि त्यो परिणाममा हामी परेका छौँ। हो, तिनवटा परिणाम भनेको एउटा न्याय, अर्को मृत्यु, अर्को सम्बन्ध टुटेको। न्याय भयो, न्याय तुरुन्तै भएर उसलाई के गर्यो, त्यहाँबाट चाहिँ हटाइयो, ऊ बाहिरको संसारमा आयो। यस्तै तपाईँ अहिले हामी बसे जस्तै संसारमा आयो, जहाँ परमेश्वर भन्यो तैँले आफ्नो मेहनतको परिश्रम खानेछस्। अनि त मृत्यु मरिस् त मऱ्यो हो, त्यो फल खाएपछि मर्छ भने चाहिँ ऊ त मऱ्यो, नाङ्गै, ओहो म त अब नाङ्गै छु, लाज लाग्ने भयो। अनि परमेश्वर र मानिसको सम्बन्ध टुट्यो। त्यहाँ हामी धेरै समस्या देख्न सक्छौँ। अथवा तर मुख्य कुरा हामीले बुझ्नुपर्ने कुरा के चाहिँ थियो भन्दाखेरि हो, पाप चाहिँ कसरी प्रवेश गर्यो भन्दा मुख्य कुरा बुझ्नुपर्ने कुरा चाहिँ के थियो भन्दा परमेश्वरले नगर्नु है भन्ने कुरा गरेको कारणले। हामी उत्पत्ति 3:11 हेऱ्यौँ भने त्यो कुरा पाउँछौँ। हेर्नुहोस् त, उत्पत्ति 3:11 परमेश्वरले चाहिँ जाँच्दै हुनुहुन्थ्यो। हो, परमेश्वरले चाहिँ यो मान्छे मैले भनेको मान्छ कि मान्दैन, त्यो चाहिँ महत्त्वपूर्ण कुरा थियो। अहिले पनि तपाईँ र मलाई परमेश्वरले जाँच्नुहुन्छ भन्ने कुरामा हामी एकदम याद गर्नुपर्छ। त्यस कारण त संसारमा यावत कुराहरू छन्। अहिले हामी पहिला यो पढौँ, हेर्नुहोस् है, 3:11। उहाँले सोध्नुभयो, त नाङ्गै छस् भनेर कसले भन्यो? जुन रुखको फल नखानु भनी मैले तँलाई आज्ञा दिएको थिएँ, के तैँले त्यो खाइस्? मानिसले भने, जुन स्त्री तपाईँले मलाई मसँगै रहन भनी दिनुभएको थियो, यसैले मलाई त्यो रुखको फल दिई र मैले खाएँ। उसले हो यहाँ भनिएको थियो नि, परमेश्वरले त सबै कुरा गर्न सक्छ, सबै कुरा गर्न सक्छस्, तर यो रुखको फल चाहिँ नखा है। एउटा रुखको फल थियो, त्यो चाहिँ नखा। त्यो फलमा त्यस्तो कुरा होइन। हेर्नुहोस्, त्यो फलमा बर्बादै त्यस्तो ठुलो कुरा के थियो कि त्यहाँ लेख्नु त लेखिएको छ हो, त्यहाँ जीवनको कुरा पनि छ, आँखा खोल्ने कुरा पनि छ, तर परमेश्वर त्यो कुरा होइन। सबैभन्दा महत्त्वपूर्ण कुरा के थियो? परमेश्वर चाहिँ जाँच्न चाहनुहुन्थ्यो, जाँच्न। यो व्यक्ति चाहिँ मैले भनेको मान्छ कि मान्दैन। हेर्नुहोस् है, तपाईँ र हामी अहिले यो संसारमा यस्तै संसारमा छौँ कि, यस्तै संसारमा छौँ जुन संसारमा तपाईँ र मलाई परीक्षा आउँछ नि, तपाईँ र मलाई परीक्षा आउँछ। किन? हामीसँग यताको कुरा पनि छ, उता पनि छ, यता हेर्दा राम्रो, उता हेर्दा पनि राम्रो, यता के, यता के, यता के। तर परमेश्वर भन्छन्, ए हुँदैन है, हुँदैन, यो बाटो नजानु है, यो बाटो हिँड्न हुँदैन है, यो चाहिँ यो कुरा खान हुँदैन है, योसित हामी काम गर्नु हुँदैन है, यस्तो हुँदैन। परमेश्वर वचनले भनेको छ, यो संसारमा यस्ता कुरा किन भयो अब भन्दा तपाईँ र मलाई सजग गराउनलाई कि। हेर्नुहोस् त, संसारमा यस्ता पापहरू छन् त किन भन्दा मलाई सजग गराउन कि। म साँच्चै मेरो भित्र हृदयदेखि नै मैले निर्णय गरेर म परमेश्वरमा विश्वास गरेर म निर्णय गरेर म परमेश्वरमा हिँड्छु कि हिँड्दिनँ भन्ने कुरा। संसारमा यस्ता थुप्रो कुराहरू छन् जुन चाहिँ तपाईँ र मलाई परमेश्वर भन्छ यो गर्नु हुँदैन, यहाँ जान हुँदैन, यो खान हुँदैन, यो कुरा लाउन हुँदैन, यो कुरा गर्न हुँदैन भन्ने कुरा थुप्रो छन् तपाईँ हामीमा। तर हामीलाई के हुन्छ, यस्तै परीक्षा आउँछ, गरौँ कि गरौँ कि गरौँ कि, कोही कोही के गरिहाल्ने कुरा पनि छ। पाप कुरा यही हो, जुन कुरा नगर्नु भनेको छ त्यो कुरा गर्नु चाहिँ के हो त? पाप हो। त्यो कुरा पाप हो। अनि त्यो पापले गर्दा, त्यो पापले के भयो, यहाँ 12मा लेख्यो नि, मैले तँलाई नखानु भनेको फल के खाइस् तैँले? भन्दा मैले त खाएको होइन, तर तपाईँले दिएको स्त्रीले गर्दा त्यो मैले खाइदिएँ, मैले आफै टिपेको त होइन। दोष लाउँदैछ। कहिलेकाहीँ हाम्रो समाजमा पनि यस्तै हुन्छ। मलाई जान मन त थिएन, तर फलानुले गर्दाखेरि गएँ, तर के गर्ने, समस्या आयो। होइन, मैले साँच्चै मेरो हृदयबाट चाहिँ मैले पछ्याउँछु कि पछ्याउँदिनँ भन्ने कुरा परमेश्वरले हामी हरेकलाई चाहिँ जाँच्न चाहनुहुन्छ। न्यायकर्ता 2:22 हेरौँ त एकचोटि। न्यायकर्ता 2:22, न्यायकर्ता 2:22। तिनीहरूका पिता पुर्खाले गरे झैँ तिनीहरू परमप्रभुको मार्गमा ठिकसित हिँड्छन् कि भनेर हेर्नलाई यी जातिहरूद्वारा नै म इजरायललाई जाँच्नेछु। परमप्रभुले ती जातिहरूलाई त्यसै छोडिदिनु भएको थियो र यहोशूको हातमा तिनीहरूलाई हतार नगरेर उहाँले तिनीहरूलाई धपाउनु भएको थिएन। हेर्नुहोस् त, किन भन्दा परमेश्वरले यिनीहरूलाई पनि जाँच्न चाहनुहुन्थ्यो। हो, यी परमेश्वरका मानिसहरूलाई परमेश्वरले मिश्रबाट चाहिँ ठुला ठुला अचम्म कामहरू गर्दै ल्याउनु भयो, हो, दुध र मह बग्ने देशमा ल्याउनु भयो, ल्याएर चाहिँ राख्नुभयो, राखेर चाहिँ सबै मानिसहरूलाई चाहिँ यहोशूको हातमा अथवा विजय गर्ने कुरा छ, कतिलाई दिनु भएन अरे। हेर्नुहोस् त, किन? यी मानिसहरूद्वारा जाँच्न चाहन्थ्यो। त्यहाँ मूर्ति पूजा गर्ने मानिस थिए, तर इजरायलीहरूलाई चाहिँ के गर्नु, मूर्ति पूजा हुँदैन है गरेर भनेको थियो। मूर्ति पूजा गर्ने मानिसहरू साथी भनेको छ, यसले आउन आऊ, एकछिन आउन, बुझ न यहाँ भन्छ नि, परीक्षा आउँछ नि। परमेश्वरको वचनले भनेको भन्दा अर्को कुरा गर्न मन लाग्ने बनाइदिन्छ नि। अनि परमेश्वरले हेर्नुहुन्छ, यसले साँच्चै साँच्चै मतिर मलाई हेर्छ कि हेर्दैन त, म जाँच्दैछु यसलाई, म चेक गर्दैछु, यसले साँच्चै नै मेरो हो इच्छा र मेरो आज्ञा पालन गर्छ कि गर्दैन त, साँच्चै नै। त्यही कारणले यहाँ पनि भनेको छ कि जाँच्नलाई। अनि हामी आदमको कुरामा पनि आदमलाई जाँच्नलाई, अनि अहिले पनि तपाईँ र मलाई पनि परमेश्वरले हेर्नुहोस् त, परमेश्वरले यस्तो सबै कुरा एकदम नराम्रो भएको ठाउँमा हामी बसेका छौँ, तर यो ठाउँबाट परमेश्वर भन्छ तिमीहरू चाहिँ पवित्र जाति। हेर्नुहोस् त, किन? जाँच्नलाई। जब तपाईँ र म यो जाँचमा, परमेश्वरले भन्नुभयो हो, परमेश्वरले नगर्नु है भन्ने कुरा जब तपाईँ हामी गर्छौँ, अनि तपाईँ हामी चाहिँ पापमा पर्छौँ, पापमा पर्छौँ। हो, त्यही पापमा परेर आदमले त्यही पापमा परेर जुन कुरा नगर्नु है भनेको थियो गरेर उसमा तिनवटा कुराहरू आयो। एउटा न्यायको कुरा आयो, अर्को मृत्युको कुरा आयो, अर्को सम्बन्ध टुट्ने कुरा आयो। त्यो निरन्तर मानिसहरूसँग निरन्तर भइराख्यो। अहिले पनि हामी हेऱ्यौँ भने त्यसपछि तुरुन्तै एउटाले अर्कालाई हत्या गर्छ, कैन र हाबिलको कुरा छ हेर्नुहोस् त। अर्को लेमेख भन्ने मान्छे छ, त्यसले पनि हत्या गर्छ। अनि जब हामी चाहिँ नोहाको समयमा आउँछौँ, नोहा 6:6 हेर्दाखेरि त परमेश्वर ओहो, मैले मानिसलाई बनाएर यहाँ राखेकोमा त मलाई दुःख पो लागेको छ, अफसोस गर्दै गर्दा कति दुखित हुनु त्यहाँ लेखेको छ कि परमेश्वर दुखित हुनुभयो, परमेश्वर दुखित हुनुभयो। किन? मानिसले भनेको मानेन। परमेश्वरको आज्ञालाई पालन गर्नुपर्ने थियो। परमेश्वरलाई चाहिँ हृदयदेखि नै हो, हृदयदेखि नै परमेश्वरमा रहनु पर्ने थियो, हृदयदेखि नै विश्वास गर्नुपर्ने थियो, हृदयदेखि नै। तर के भयो? मानिसले मानेन। त्यस कारण त्यो चाहिँ के हो त? त्यो पाप भयो, त्यो पाप भयो। त्यो पाप चाहिँ फैलिँदै फैलिँदै हामीले रोमीमा हेरौँ, एकजना मानिसबाट सबै संसारमा पाप आयो, एकजना मानिसबाट। त्यसकारण त तपाईँ हामी सबैले भन्छौँ हामी सबै पापी छौँ र ख्रिस्टमा विश्वास गर्नुपर्छ। हामी हाम्रो पाप क्षमाको निम्ति ख्रिस्टमा हामीले विश्वास गर्नुपर्छ। जबसम्म हामी ख्रिस्टमा विश्वास गर्न सक्दैनौँ तबसम्म हाम्रो पाप क्षमा हुनै सक्दैन। अब ख्रिस्टको पाटो चाहिँ हामी हेर्दै जान्छौँ। ख्रिस्टको पाटो चाहिँ क्रिसमसको पाटोसँग जोडिएको छ।
तर तपाईँ र म हेर्नुहोस् त, जब तपाईँ र म यो कुरा बुझ्छौँ कि एकजना मानिसबाट पाप आयो अनि अहिलेको तपाईँ र हाम्रो जीवन, तपाईँ र हाम्रो जीवनको यी यावत कुराहरू चाहिँ कसरी आए भन्दा एकजना मानिसको पापबाट। त्यस कारणले अहिले पनि हाम्रो जीवनमा, अहिले पनि यो संसारमा चाहिँ पापको कुरा एकदमै फैलिएको छ। हामी कति विश्वास गरेर पनि कति पाप गर्ने मानिसहरू छौँ। हामी कति परमेश्वरको प्रेमको कुरा गर्छौँ, तर हाम्रो व्यवहारबाट चाहिँ पापको कुरा आउने कुरा थुप्रो कुरा छ। अनि हामी पनि परमेश्वरको न्यायमा, हेर्नुहोस्, हामी पनि परमेश्वरको न्यायमा अनि आत्मिक रूपमा मरेको जस्तै हो, परमेश्वरको न्यायमा परेको, हाम्रो सम्बन्ध टुटिरहेको मानिसहरू अझ थुप्रो छन्। हामीले बाहिरको मानिसहरूलाई सोध्यौँ भने पाप उनीहरूले त्यति ठुलो कुरा मान्दैन। हेर्नुहोस्, यत्रो संसारमा यस्तो समस्या छ, यत्रो संसारमा यस्तो यस्तो नराम्रो कुराहरू छ, तर पनि पाप चाहिँ ठुलो कुरा मान्दैन। हामीले हाम्रा वरिपरिका छिमेकीहरूतिर हामीले हेऱ्यौँ भने ओ संसारमा कत्रो समस्या छ, यत्रो समस्या छ हो। अहिलेको संसारमा हामीले हेऱ्यौँ भने यो संसारको कुरा हामी गऱ्यौँ भने कत्रो ठुलो समस्या छ, तर त्यो समस्यालाई के मान्दैनन्? ठुलो समस्या मान्दैनन्। किन? किन उनीहरू चाहिँ पापमा नै छन्, पापमा नै छन्। तर तपाईँ र म जो विश्वास गरेका छौँ, हो तपाईँ र म चाहिँ जो विश्वास गरेका छौँ, अनि हाम्रो निम्ति चाहिँ के छ त? पाप भनेको चाहिँ एकदमै ठुलो कुरा छ। किनभने पापले के गर्छ? पापले सम्बन्ध टुटाउँछ, पापले न्याय गर्छ, न्यायको कुरा छ, पापले मृत्यु ल्याउँछ, पापले सम्बन्ध टुटाउँछ। निश्चय नै परमप्रभुको हात बचाउन नसक्ने गरी छोटो भएको छैन, न त उहाँको कान सुन्न नसक्ने गरी बाक्लो भएको छ। तर तिमीहरूका अधर्मले तिमीहरूलाई आफ्ना परमेश्वरबाट अलग गरेका छन् र तिमीहरूका पापले गर्दा उहाँको मुहार तिमीहरूबाट छेकिएको छ र उहाँले तिमीहरूको कुरा सुन्नुहुने छैन। हेर्नुहोस् त, परमेश्वर सबै कुरा गर्न सक्ने परमेश्वर, परमेश्वर सबै कुरा दिन सक्ने परमेश्वर, सबै कुरा गर्नुहुन्छ। तर यहाँ हाम्रै पापले गर्दाखेरि के भयो अरे? के भयो अरे? परमेश्वरले सुन्न सक्नु भएन अरे, परमेश्वरले सहायता गर्न सक्नु भएन अरे, परमेश्वरले दिन सक्नु भएन। पाप कस्तो कुरा रहेछ हेर्नुहोस् त। तपाईँ र हामी कहिलेकाहीँ हाम्रो जीवन, विश्वासी जीवन, हामी पापबाट मुक्त भएको जीवन, बन्धनबाट मुक्त भएको जीवन, एउटा आशिषको जीवन, आशिषित जीवन जिउनु पर्ने मान्छे हो। हो आशिष हाम्रो जीवनमा आशिषको कुरा हुनुपर्ने मान्छे हो। हो हाम्रो बोलीमा, हाम्रो लबाइमा, हाम्रो खवाइमा, हाम्रो यावत एक्टिभिटिजहरूमा, हाम्रो जीवनमा हाम्रो आशिषको कुरा हुन सक्ने हो। तर हाम्रो जीवन पनि कहिलेकाहीँ आशिषको जीवन हामी आफैलाई लाग्दैन। मैले विश्वास गरेको छु, हो म प्रभुमा सम्बन्ध राम्रो बनाएको छु, सधैँ सङ्गति गर्छौँ, प्रार्थना गर्छौँ, सबै कुरा गर्छौँ, तर आफैलाई चाहिँ आफ्नो जीवन चाहिँ हेर्नुहोस् त, आफैलाई आफ्नो जीवन चाहिँ आशिषमय लाग्दैन। किन होला? यही कुरा हो कि पाप हाम्रो जीवनमा अझै बसिरहेको छ। हेर्नुहोस् त, किन भने हाम्रो जीवनमा अझै पाप बसिरहेको छ। प्रभुले सबै पापको क्षमा गर्छु भन्नु पनि भएको छ, गर्नु पनि हुन्छ, गर्नु पनि भएको छ, तर फेरि कहिलेकाहीँ हाम्रो स्वभाव के हुन्छ? फेरि हामी के हुन्छ? हामी पाप गर्ने स्वभाव हुन्छ। यो संसारमा पाप त छ नि फेरि, यो संसारमा पाप त छ नि फेरि। अनि यो संसार पाप छ किन? यो संसारमा सबै कुरा छन् किन भन्दा तपाईँ र हामीलाई चाहिँ जाँच्नको निम्ति। त्यस कारणले भाइ भन्छ नि, एकदम होसियारको साथ चल। हेर्नुहोस् त, कसरी? एकदम होसियारको साथ चल, किनभने यो संसारमा चाहिँ पापका कुराहरू छन्, यो संसारमा नराम्रा कुराहरू छन्, यो संसारमा हामीलाई लोभ्याउने कुराहरू छन्, हो हामीलाई चाहिँ यो संसारमा चाहिँ एकदमै परीक्षामा पार्ने कुराहरू छ, फोर्स गर्ने कुराहरू छ। त्यस कारण के गर अरे? के गर अरे? एकदम होसियारको साथमा हिँड, किनभने यो संसारमा पापका कुरा धेरै छन्। हेर्नुहोस्, जब हामी परमेश्वरको वचन पढ्दै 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 जान्छौँ, अनि हामी देख्छौँ कि ओहो, यो संसारमा कति धेरै पाप रहेछ।
अनि जब पाप हुन्छ, पापलाई परमेश्वरले सहन सक्नुहुन्न। जब पाप हुन्छ, पापको जीवनमा परमेश्वरले काम गर्न सक्नुहुन्न। त्यस कारणले भन्दा यहाँ हामी तिमीहरूका पापले गर्दा उहाँको मुहार तिमीहरूबाट छेकिएको छ र उहाँले तिमीहरूको कुरा सुन्नुहुने छैन। जब पाप हुन्छ हाम्रो जीवनमा, हेर्नुहोस्, जब हाम्रो जीवनमा पाप हुन्छ, परमेश्वरले हाम्रो कुरा सुन्नुहुन्न अरे। किन? सम्बन्ध टुटाउँछ के? पापले सम्बन्ध टुटाउँछ। अनि जब सम्बन्ध टुटेको हुन्छ, अनि टुटेको सम्बन्धमा कुराकानी कहाँ हुन्छ खै? टुटेको सम्बन्धमा कुराकानी हुँदैन। हेर्नुहोस्, टुटेको सम्बन्धमा एक्लै अर्कालाई बोलाउँदाखेरि पनि त्यति वास्ता हुँदैन। हेर्नुहोस्, टुटेको सम्बन्धमा एक्लै अर्कालाई सहायता गर्ने मन पनि हुँदैन। हेर्नुहोस्, टुटेको सम्बन्धमा राम्रोसँग बोल्ने मन पनि हुँदैन। हेर्नुहोस्, अनि टुटेको किन? सम्बन्धै टुटेको छ, कसरी सहायता गर्ने? आफ्नो नजिकको मान्छे भए पनि सायद त्यसले माफी मागेको भए त म केही काम गर्थेँ होला नि, सायद उसले मलाई आएर भनेको भए त म केही गर्थेँ होला नि भन्ने मात्रै हुन्छ। केही भने त हुन्थ्यो नि, यतापट्टि छ केही भने त हुन्थ्यो नि, अर्कोपट्टि अर्को मान्छे उतापट्टि छ केही भने त हुन्थ्यो नि, तर कसरी भन्ने त? बिचमा पाप छ। हो, मानिस र परमेश्वरको अवस्था पनि त्यस्तै कुरा हो। जब पाप चाहिँ हामीमा हुन्छ, परमेश्वरले भन्नुहुन्छ, ओहो यसले पापलाई हटाएको भए त म यसलाई सहायता गरिदिन्थेँ नि त। तर मानिसले पनि परमेश्वर देख्न सक्दैन, किन? उसको जीवनमा पनि पाप छ। हेर्नुहोस् त। अनि परमेश्वर खोज्दै आउनुभएको छ, आदमलाई खोज्दै, ए त कहाँ लुकिस्, त कहाँ लुकिस्, म तपाईँको अगाडि आउनु त डर लाग्यो नि त मलाई। हेर्नुहोस् त, किन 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 डर लाग्यो त? हिजो अस्ति त डर लाग्थेन हो, अनि हिजो अस्ति त डर लाग्थेन, तर आज के भयो? म त नाङ्गै छु। कसले भन्यो तँलाई नाङ्गै? कसले भन्यो? ए मैले त तपाईँलाई नखान भनेको चिज खाइदिएँ नि त मैले। अनाज्ञाकारी। हेर्नुहोस् त, यसकारण तपाईँ र हाम्रो जीवनमा, तपाईँ र हाम्रो जीवनको कुरा हेर्नुहोस्, तपाईँ र हाम्रो जीवनमा जब हामी अनाज्ञाकारीमा जान्छौँ, हाम्रो सम्बन्ध टुट्दछ। अनि हामी रोमी 6:23 भन्छ, हेर्नुहोस् न, एउटा के हुन्छ, एउटा पापले गर्दा के हुन्छ, सम्बन्ध टुट्दछ। दोस्रो कुरो, जब पाप गर्छौँ, रोमी 6:23 भन्छ पापको ज्याला मृत्यु हो। मृत्यु। हेर्नुहोस् त, पापको ज्याला के हो? मृत्यु हो। अनि हामी परमेश्वरको वचनमा हेऱ्यौँ भने आदम र हव्वालाई बनाइएको कुरा चाहिँ मार्नको निम्ति होइन है। जब हामी त्यसलाई राम्रोसँग अध्ययन गर्छौँ, ओ तिनीहरूलाई चाहिँ यस्तै एउटा बगैँचामा राखिएको थियो, अनि यिनीहरूलाई चाहिँ यहाँ बस्न नसक्ने गरेर राखिएको थिएन। त्यहाँ कुनै अभावमा राखिएको पनि थिएन, त्यहाँ बस्नै नसक्ने गरेर उकुस मुकुस गरेर राखिएको पनि थिएन। हो, तिनीहरू चाहिँ राम्रो जीवन जिउन नसक्ने पनि थिएन। राम्रो जीवन वनमा बस्न सक्थे, तिनीहरूलाई चाहिने कुरा सबै पाएकै थिए, तिनीहरू राम्रोसँग आनन्दसँग धन्यवादी भएर बस्न सक्ने जीवन थियो। तर के गर्यो? तर एउटा अनाज्ञाकारिताले गर्दा कहिलेकाहीँ हाम्रो जीवन पनि विश्वासी जीवन पनि विश्वासमा हामी राम्रोसँग हिँड्न सक्ने जीवन परमेश्वरले हामीलाई दिनुभएको छ। बोझबाटको छुटकाराको जीवन, परमेश्वरमा आशिषको जीवन, परमेश्वरसँग सम्बन्ध राख्ने जीवन। अनि संसारमा पनि हामी हिँड्दाखेरि हामी हिँड्नको निम्ति बस्न सक्ने गरेर, काम गर्न सक्ने गरेर सबै कुरा परमेश्वरले हामीलाई दिनुभएको छ। तर कहिलेकाहीँ हामी जब पापको बाटोमा लाग्छौँ नि, कहिलेकाहीँ हामीलाई यस्तो लाग्छ, एहे यो बाटो म गइनँ भने त मेरो जीवन चल्दैन कि जस्तो लाग्छ। तर होइन हजुर, हाम्रो जीवन चल्छ। कहिलेकाहीँ पापका बाटाहरू हुन्छन्, थुप्रै बाटाहरू हुन्छन्। म यो जीवनमा गइनँ भने त मलाई साथीले हेर्छ कि, मलाई फलानुले, मलाई फलानुले, मलाई फलानुले। हो, सुरुमा हामीलाई त्यस्तो लाग्न सक्छ, तर हेर्नुहोस्, कसैले कसैले हामीलाई चाहिँ परमेश्वरको ऊबाट लान सक्दैन, किनभने अनि पछि आफै सबै कुरा मिल्दै जान्छ। कहिलेकाहीँ हामी घृणाको बाटो भएर पनि जान सक्नुपर्छ, किनभने परमेश्वरले त्यहीबाट हामीलाई जाँच्नुहुन्छ। उसले मलाई विश्वास त गर्यो, तर उसको साथीले, उसको परिवारले उसलाई घृणा गर्छन्। म घृणाको बाटो भएर जान्छ कि जाँदैन त? परमेश्वरले हेर्नुहुन्छ। 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष तपाईँ परमेश्वरमा बलियो हुँदै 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 जानुभयो भने अनि तपाईँको जीवन फेरि आशिष थप्दै थप्दै जसले घृणा गरेको थियो तिनीहरूलाई आशिषमा बदलिदिनुहुन्छ परमेश्वर। आमेन। यो कुरा कहिलेकाहीँ साथीहरू हाम्रो खाने बानीहरू यस्तो कुरो साथीहरूले खाऊ न खाऊ खाऊ न खाऊ, त्यसरी जाँच्न सक्नुहुन्छ परमेश्वरले। तर जब हामी हो तपाईँ म खान्न है, म खान्न आज भोलि पर्सि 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 एक महिना एक वर्ष दुई वर्ष तपाईँले नखाएको कारणले त्यो व्यक्ति पनि छोड्न सक्छ। परमेश्वरले हामीलाई जाँच्नुहुन्छ। परमेश्वरले हामीलाई हेर्नुहोस्, परमेश्वर हामीलाई सानो कुरादेखि लिएर परमेश्वर ठुलो कुरामा जाँच गर्न सक्नुहुन्छ। जसरी आदम र हव्वालाई परमेश्वरले एउटा रुखद्वारा जाँच्नु भएको थियो। तर जब त्यो जाँचमा हामी पास भयौँ भने, हेर्नुहोस्, त्यो जाँचमा हामी सफल भयौँ भने त्यहाँनिर जीवन छ, होइन भने हाम्रो बिचमा चाहिँ के छ त? मृत्यु छ। त्यस कारणले रोमी 6:23 भन्छ कि पापको ज्याला मृत्यु हो। असफल जीवन त्यो भनेको चाहिँ के हो त? असफल जीवनको कुरा हो। पापको ज्याला मृत्यु हो भनेको चाहिँ असफल जीवनको कुरा हो। मलाई परीक्षा आयो, मैले पास हुन सकिनँ, मलाई बाधा आयो, मैले त्यसलाई जित्न सकिनँ। हो, मैले त्यसलाई जित्न सकिनँ। किन भन्दाखेरि, किनभने परमेश्वरले मलाई जाँच्दै हुनुहुन्थ्यो, तर जाँचमा म के भएँ? म असफल भएँ। आदमले श्रीमतीलाई दोष लागेको जस्तै तपाईँले दिएकोले चाहिँ गर्दाखेरि हो, मैले त टिप्ने मन थिएन, मैले टिपेको पनि होइन, तर उसले गर्दाखेरि हो। तर परमेश्वरले त उसलाई पनि भन्नुभएको थियो, नखा है, दिए पनि म खान्न भनेर फाल्न सक्नु पर्थ्यो। हो, तपाईँले हामीलाई कहिले काहीँ यस्तै, ए ल साथीहरू यस्तो, म खान्न है, म खान्न, फाल्न सक्ने, खाना पक्का खान्न, म छोड्न सक्ने, म पक्का यो बाटो म पक्का हिँड्दिनँ, जान सक्ने, म यसो पक्का गर्दिनँ। किनभने यस्ता कुराले तपाईँ र मलाई चाहिँ जाँच गरिरहेका हुन्छन्। आमेन। हाम्रो संसारमा हामीलाई जाँच गरिरहेको हुन्छ। कहिलेकाहीँ रिसले, लोभले, घमण्डले, डाहाले, धेरै धेरै कुराले हेर्नुहोस्, दुष्ट पनि चलाक छ। खाल खाल ए गर न गर, तिमी त सबै कुरा, तिमीसँग सबै कुरा छ नि। तपाईँ र मसँग भएको बलियो पक्ष हेर्नुहोस्, तपाईँ र मसँग भएको बलियो पक्षलाई पनि दुष्टले कहिलेकाहीँ प्रयोग गर्न सक्छ। तिमी त यस्तो धेरै ज्ञान भएको मान्छे, तिमी त यस्तो राम्रो काम गरेको मान्छे, तिमीलाई त अरूले प्रशंसा गर्नुपर्ने हो नि। हेर्नुहोस् है, अनि यसो ओ हो त, म सबै जान्ने मान्छे, म त सिकाउने मान्छे, म त ठुलो मान्छे, मलाई अरूले प्रशंसा गर्नु पऱ्यो नि त, मैले भनेको सबै मान्नु पऱ्यो नि त। यस्तो कुरा भयो भने हामी परीक्षामा पर्दैछौँ कि याद गर्नुपर्छ। किन जाँचमा, हामी जाँचमा किनभने पापको कुरा नै के हो त? पापको कुरा नै के हो त? पापले त हामीलाई के हो त? अनाज्ञाकारी बनाउने कुरा हो। पापले त सम्बन्ध टुटाउने कुरा हो। पापले त मृत्यु ल्याउने कुरा हो। पापले त झगडा मिलाइदिने कुरा हो। पापले त हामीलाई न्याय गर्ने कुरा हो। न्याय, मृत्युमा, सम्बन्ध टुटाउनेमा, झगडा बनाइदिनेमा, नराम्रो कुरामा हालिदिनेमा, नराम्रो कुरा गर भन्नेमा पाप हो भनेपछि त हाम्रो जीवनमा अनि संसारको सबैभन्दा ठुलो शत्रु नै के हो? पाप। अहिले संसारमा हामी हेऱ्यौँ भने संसार कस्तो कस्तो छ। हामी परमेश्वरको दृष्टिकोण हेऱ्यौँ भने त संसार त नुहाको पाला जस्तै हो। हेर्नुहोस्, नुहाको पाला जस्तै। आत्मिक रूपमा हामी परमेश्वरको वचनको दृष्टिकोणबाट हामीले परमेश्वरको वचनलाई पढेर संसारलाई हेर्ने हो भने त नुहाको पाला जस्तै। नुहाको पाला के गर्थे? मानिसहरू खाँदै पिउँदै रमाउँदै मोज गर्दै, ए सबै आफ्नै कुरा सोच्दै। अनि तपाईँ र हामी चाहिँ नुहा जस्तो हुनुपर्छ। कस्तो अरे? नुहा जस्तो। किन? परमेश्वरले भनेको मान्ने, परमेश्वरलाई विश्वास गर्ने त्यो बेलामा नुहाको परिवार थियो नि त। अहिले परमेश्वरलाई विश्वास गर्ने हामी धेरै छौँ, अनि परमेश्वरमा विश्वास गर्ने परीक्षा आएको छ नुहालाई। तर नुहाले कहिल्यै पनि, कहिल्यै पनि आफ्नो विश्वासलाई तलमाथि राखेन। मानिसले भने, ए नुहा बाजे, तिमीले के यो जहाज बनाउँदैछौ?
अहिलेसम्म यस्तो भएको छैन, यस्तो डाँडामा हाइटमा हाम्रो घर छ, कहिले कहाँ डुब्छ? कत्रो परीक्षा, ठुलो ठुलो परीक्षा छन् त्यहाँनिर। हामी हेऱ्यौँ भने मानिसहरूले गिल्ला गरेका छन्, यो के भयो, यो बौलायो यो। कहिलेकाहीँ तपाईँलाई हामी विश्वास गर्दाखेरि बौलायो भन्ने मानिस पनि थुप्रै छन्। हेर्नुहोस् त, हामीलाई परीक्षा आएको, हामीलाई जाँच आएको, जाँच। तपाईँ र मलाई हेर्नुहोस् त, नुहालाई जस्तै तपाईँ र मलाई चाहिँ धेरै प्रकारले परमेश्वरले जाँच्न सक्नुहुन्छ। र त्यो जाँचमा हामी सफल भयौँ भने तपाईँ र मेरो जीवनमा आशिषको कुरा हुन्छ। त्यस कारणले रोमी 6:23 पापको ज्याला त मृत्यु हो। मानिस के भयो? मानिसले जब मानिस जाँच्छ, जब मानिस जाँचिन्छ, जाँचबाट जब असफल हुन्छ, असफल भएपछि के हुन्छ? उसको जीवन चाहिँ पापमा जान्छ। अनि पापमा गएपछि के हो त? मृत्युमा जान्छ। हेर्नुहोस् त, मानिस मृत्युमा जान्छ। जब मानिस मृत्युमा जान्छ अनि मानिसको जीवनमा न्याय आउँछ, मृत्यु आउँछ, सम्बन्ध आउँछ, सम्बन्ध टुट्छ। जब यो सबै कुरा न्यायमा पर्यो, त्यसपछि मृत्यु आयो, अनि सम्बन्ध टुट्यो। अनि 6:6, उत्पत्ति 6:6 हेऱ्यौँ भने परमेश्वरले मानिसलाई हेर्नुभयो, ओहो मानिस त कति दुखी, मानिसलाई बनाएकोमा परमेश्वरले अफसोस गर्नुभयो भनेर लेखेको छ। कस्तो समस्या हेर्नुहोस् त, कस्तो समस्या। राम्रो हुनुपर्ने ठाउँमा, राम्रो परिवार हुनुपर्ने ठाउँमा, राम्रो जीवन हुनुपर्ने ठाउँमा, आशिषको जीवन हुनुपर्ने ठाउँमा, हो एकदमै एकदमै राम्रो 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 हुनुपर्ने ठाउँमा, तर परमेश्वर हुन्छ ओहो कस्तो समस्या, अफसोस गर्दा विचार। अब के गर्ने? परमेश्वर न्याय पनि गर्नुभयो, आदमलाई परमेश्वर न्याय पनि गर्नुभयो, त्यो बगैँचाबाट चाहिँ हटाइदिनु भयो। त्यो मर्यो पनि नाङ्गै थियो, हो दुःखमा पर्यो, मर्ने पनि उसको आयु अब घट्दै घट्दै गयो, मर्ने पनि भयो र उसको सम्बन्ध पनि टुट्यो। के गर्नुहुन्छ? तपाईँ र हाम्रो जीवनमा हो यही तिनवटा कुराबाट तपाईँ र हाम्रो जीवनमा पाप प्रवेश गर्यो। तर हाम्रो निम्ति खुसीको कुरा चाहिँ के हो? खुसीको कुरा चाहिँ के हो भन्दा जब येशू आउनुभयो, जब येशूले भन्नुभयो म विश्वास गर, अनि येशूले धेरै ठाउँ भन्नुभएको छ तिम्रा पापहरू क्षमा भएका छन्। अनि येशूले भन्नुहुन्छ म प्रशस्त जीवन दिने, म चाहिँ जीवन दिनको निम्ति आएँ। आमेन। जीवन दिनको निम्ति। जब हामी क्रिसमसको कुरा गर्छौँ, अब हामी जीवनको कुरा गर्छौँ, हामी पापको कुरा मात्र होइन हो। तर हामीमा भएका पाप छन् भने हटाउनुहोस्, हाम्रो जीवनमा परीक्षा आउँछ भने हटाउनुहोस्, हाम्रो जीवनमा जाँच आउँछ भने, यस्तो परीक्षाहरू आउँछ भने याद गर्नुहोस् कि मलाई के आयो, मलाई जाँच आयो, मलाई परमेश्वरले जाँच्दै हुनुहुन्छ। हो, यदि म त्यो जाँचमा पास भयो भने मलाई परमेश्वरले थुप्रो आशिष मेरो अगाडि राखिदिनु भएको छ। यो कुरालाई याद गर्नुहोस् तपाईँ। मेरो जीवनमा जाँच आयो, तर जाँचमा म पास भएँ भने मेरो अगाडि चाहिँ थुप्रो आशिष छ। नुहाको जीवनमा 100 वर्षसम्म जाँच आएको आए आएको आए आएको आए गर्यो, तर 100 वर्षसम्म उसले दुःख गरेको थियो। 100 वर्षपछि त उसको जीवनमा आशिष र आशिष, आशिष आशिष। अब्राहमको जीवनमा, इजरायलीहरूको जीवनमा, चेलाहरूको जीवनमा, तपाईँ र हाम्रो जीवन पनि यस्तै हो। हामी सबैको जीवनमा हेर्नुहोस्, परमेश्वरमा हामी पाएको मानिसहरूको सबैको जीवनमा आफ्नो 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 के छ, कथा छ, दुःख छ, आफ्नो आफ्नो दुःख छ। अनि म यही कुरा भन्छु, त्यो चाहिँ मेरो निम्ति जाँच थियो। मेरो जीवनमा पनि छ। मैले तपाईँलाई पहिला पनि भन्थेँ, मेरो दाइले यो बौलायो भनेको, अनि त्यही ठुलो दाइले ए तैँले ठिकै गरेछस्, राम्रै छ। तर त्यो पनि मेरो जीवनमा पनि लगभग लगभग 15 वर्ष जति आयो। मेरो ठुलो दाइ र म लगभग लगभग उस्तै पऱ्यो भने 15 वर्ष जति नै बोलेन जस्तो लाग्छ। हेर्नुहोस् त। तर अहिले ठिक छ। फेरि परमेश्वरले हामीलाई यस्तो यस्तो जाँचमा राख्नुहुन्छ। जब हामी चाहिँ त्यो जाँच भएर जान्छौँ, हो जाँच भएर जान्छौँ, अब परमेश्वरले आशिष दिनुहुन्छ, हो अहिले ठिक छ। केही वर्ष अगाडि मेरो त्यही नबोल्ने दाइ मेरो घरमा आएर खाना खाएर जानुभयो, अनि हामी पनि गयौँ।
अब आशिष परमेश्वर अब आशिष दिनुहुन्छ, अब आशिष दिनुहुन्छ। आमेन। अब आशिष दिनुहुन्छ। हामी हरेकको कुरामा छ, हामी हरेकको जीवनमा यस्तै कुरा छ। हेर्नुहोस्, हामी हरेकलाई बाधा छ, हामी हरेकलाई परीक्षा छ। हो, मैले तपाईँलाई सोधेँ भने तपाईँको जीवनमा पनि छ, तपाईँको परिवारले पनि गिल्ला गर्छ, तपाईँको परिवारले पनि गाली गर्छ, तपाईँको परिवारमा पनि यो छ। यो कुरा ठान्नुहोस् कि मलाई परमेश्वरले जाँच गर्दै हुनुहुन्छ, किन यो बाटो भएर लाँदै हुनुहुन्छ, जाँच गर्दै हुनुहुन्छ। र त्यो जाँचमा म पास हुन्छु, त्यसपछि परमेश्वरले मलाई आशिष दिनुहुन्छ। आमेन। आशिष दिनुहुन्छ। त्यसपछि आशिष हुनसक्छ, त्यही व्यक्ति प्रभुमा आउँछ। हुनसक्छ अर्को गिल्ला गर्ने मान्छे प्रभुमा आउँछ, अर्को पनि प्रभुमा, अर्को पनि प्रभुमा। तपाईँको जीवन, तपाईँको परिवारमा आशिष, अनि परमेश्वरले आशिष दिन थाल्नुहुन्छ। किनभने परमेश्वरमा हामी विश्वास गर्छौँ, जब हामी जाँचमा पास हुन्छौँ त्यहाँनिर के छ? त्यहाँनिर आशिष छ। यूहन्ना 10:10 म अन्त्यमा पढ्दै जान्छु। यूहन्ना 10:10। चोर्न, मार्न र नाश पार्न मात्र आउँछ। म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा जीवन पाउन् भन्ने हेतुले आएँ। आमेन। यो पाप त के गर्न, तपाईँलाई न्याय गर्न, मृत्यु दिन, सम्बन्ध टुटाउन आउँछ। हेर्नुहोस्, जब हाम्रो जीवनमा पाप आउँछ त्यसले न्याय गर्छ हामीलाई, त्यसले मृत्युमा ल्याउँछ, त्यसले सम्बन्ध टुटाउँछ। तर जब येशू आउनुहुन्छ, हो, जब येशू आउनुहुन्छ, जब येशूको कुरा हामी गर्छौँ, त्यसले चाहिँ जीवन दिन्छ। त्यो जीवन पनि के दिन्छ? प्रशस्तको जीवन दिन्छ। आमेन। यो कुरा हामी गर्छौँ। तपाईँ विश्वास गर्ने मानिसहरू चाहिँ पापको दास होइनौँ। तपाईँ विश्वास गरेका छौँ, पापलाई जितेका छौँ, परीक्षालाई जितेका छौँ, जाँचलाई जितेका छौँ। तर अब हामी चाहिँ हो जीवन पाएका छौँ। त्यो जीवन पनि प्रशस्त जीवन पाएका छौँ। अनि त्यो प्रशस्त जीवन चाहिँ कहाँ हुन्छ? येशूमा हुन्छ। आमेन। त्यस कारणले आउने हप्ताहरूमा हामी हेर्नेछौँ कि एकजना आदमबाट चाहिँ के आयो? पाप आयो, जसले न्याय गर्यो, जसले पाप ल्यायो, न्याय गर्यो, मृत्युमा पर्यो, सम्बन्ध टुट्यो। तर अर्को व्यक्ति आउनुभयो जसले हामीलाई जीवन दिनुभयो। आमेन। जीवन दिनुभयो, सम्बन्ध मिलाइदिनु भयो, पापको क्षमा दिनुभयो, न्यायहरू हटिगए, न्याय सब हटिगए। यो कुरा हामी क्रिसमसको कुरामा हेर्दै अनि हेर्दै हेर्दै जानेछौँ। हामी सबैजनालाई हामी आशिष दिनुभएको छ। हामी यही।